नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले विशेष समयमा स्वास्थ्यका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसमा पनि यो न्युरो सम्बन्धी, खास गरी नसाले मान्छेको दिमागदेखि तलसम्म शरीर सम्पूर्ण रूपमा त्यो प्रभाव पर्छ, कन्ट्रोल गर्छ। एक ठाउँमा असर गर्यो भने त्यसको खुट्टाको पैताला, नङको छेउमा, त्यो सबै औँलादेखि लिएर हाड जोड्ने सबैमा असर गर्ने, त्यो शरीरभरि पार्ने असर दिमाग हुन्छ, ब्रेन, जहाँबाट हाम्रो जुन जीवन पनि सुरु हुन्छ। जहाँ असर गर्यो त्यसले सबैलाई प्रभाव पार्छ। आज हामी त्यो विषयमा कहाँ असर कसरी गर्छ, ब्रेन स्ट्रोक कसरी हुन्छ, त्यसले हार्ट एट्याक कसरी निम्त्याउँछ र ब्रेन स्ट्रोक पनि कति थरी हुन्छन्, मेरुदण्डको प्रभाव कहाँ कहाँ कसरी प्रभाव पर्छ, त्यसलाई निराकरण कसरी गर्ने र त्यो आउन नदिने कसरी, आज त्यो विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि आज हामीसँग अतिथि हुनुहुन्छ डाक्टर विजय कुमार राउत, जो न्युरो सर्जन हुनुहुन्छ। 2 दशकदेखि यस क्षेत्रमा क्रियाशील हुनुहुन्छ र अहिले जनकपुर न्युरो अस्पतालमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद सबैजनालाई।
स्वागत छ। आराम हुनुहुन्छ?
सन्चै छु, हजुरलाई ठिक छ?
ठिक छ।
हजुर
अनि यो तपाईँ न्युरो सर्जन
हजुर,
अस्पताल जनकपुरमा
कार्यरत छु म।
कार्यरत हुनुहुन्छ र त्यो त्यहाँ रिसर्च सेन्टर पनि छ।
हजुर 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 हजुर
अहिले यो जति पनि नसा सम्बन्धी समस्या छन् नि, मान्छेका धेरै समस्या अहिले नसा, खास गरी ब्रेन स्ट्रोक, हार्ट एट्याक बढी हुने देखिन थालेको छ।
हजुर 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 हजुर, हो, सही कुरो।
यो समस्या के बल्झिँदै गएको कि बढी थाहा बाहिर आउन थालेको हो कि के हो यो?
अब हेर्नु, कुन रोग त आफ्नो ठाउँमा छँदैछ। एउटा यिनीहरू जुन तपाईँले स्ट्रोक भन्नुभयो, मस्तिष्कघात भन्छौँ हामी होइन, ब्रेन एट्याक पनि भन्छौँ। यो सब तपाईँको उमेर बढ्दै गएपछि रिस्कमा आउँछ ब्रेन। खालि छालाको मात्रै उमेर बढ्दैन, अङ्गहरूको पनि एजले गर्दाखेरि चेन्जेसहरू हुन थाल्छ। जुन ब्लड रगत बग्ने नलीहरू हुन्छ त्यो खुम्चिँदै जान्छ, त्यहाँ बोसोहरू डिपोजिट हुँदै जान्छ होइन, कहीँ न कहीँ त्यो गएर कमजोर भइहाल्छ। त्यसको मेन रिस्क फ्याक्टरमा आउँछ blood pressure, high blood pressure होइन, डायबिटिज, यिनीहरू रिस्क फ्याक्टरमा आउँछ तपाईँको। त्यसपछि अल्कोहल धेरै खानु र तपाईँको ड्रग एडिक्सनहरू, यो सबले हाम्रो अङ्गहरूलाई एकदमै कमजोर बनाइदिन्छ। त्यही भएर यो ब्रेन एट्याक अथवा स्ट्रोकको चान्सेसहरू बढिरहेको हुन्छ।
त्यो त ब्रेन स्ट्रोक, अल्कोहल लगायतका त्यस्ता खालका मादक पदार्थ सेवन नगर्ने पनि त हुने गरेको छ नि।
तर हजुर हजुर, रिस्क फ्याक्टर भने मैले सर, रिस्क फ्याक्टर भनेको के हो? सपोज तपाईँले अल्कोहल खाएर गाडी चलाउनु भयो भने एक्सिडेन्ट हुने चान्सेस बढ्छ नि त। त्यस्तै हो, यो जुन गरिरहेको छ यो सबले कनेक्टिभ टिस्युहरू जुन छ हाम्रो आर्टरिजहरूलाई विक बनाइदिन्छ, अनि त्यहाँबाट रक्तकरण हुने, नसा सुक्ने जस्ता समस्याहरू हुन्छ। यो रिस्क फ्याक्टर हो। तर कारणहरूमा जस्तै तपाईँको हाई ब्लड प्रेसर, डायबिटिज होइन, हार्टको समस्याहरू छ भने यो रोगहरू हुने हो, जस्तै भल्भुलर हार्ट डिजिजहरू छ भने हुनसक्छ। त्यो हो मेन। तपाईँको सपोज सिम्पल भाषामा के बुझ्नु भने ब्लड बग्ने जुन नली छ त्यो खुम्चियो भने त ब्लड सप्लाई हुँदैन। स्ट्रोक दुई थरीको हुन्छ, एउटा इस्केमिक स्ट्रोक, एउटा हेमरेजिक स्ट्रोक। इस्केमिक भनेको हो नसा सुकिनु,
ए, नसा सुकेपछि हुने ब्रेन स्ट्रोक एउटा,
हजुर, अनि फुटेपछि हुने
अर्को नसा फुटेपछि हुने ब्रेन स्ट्रोक, दुई खाले हुन्छ।
हजुर अर्को, हजुर हो, रक्तकरण
दुई खाले ब्रेन स्ट्रोकमा कुन खतरा?
र अनि यो नसा फुटेको रक्तकरण हुनु, हजुर
फुटेको, नसा फुटेको चाहिँ बढी खतरा।
धेरै यसमा ज्यान जाने जोखिम एकदमै उच्च हुन्छ।
त्यसले पुरै एक हर अथवा कुन भाग पुरै प्यारालाइसिस गराउँछ नि, त्यो चाहिँ फुटेपछि।
हो, यस्तो छ, एउटा तपाईँको हाम्रो ब्रेनको दुईवटा भाग छ होइन, अब राइट लेफ्ट, राइटले लेफ्टलाई कन्ट्रोल गर्छ, लेफ्टले राइटलाई कन्ट्रोल गर्छ। अब त्यहाँ नसा फुट्यो, लेफ्टतिर फुट्यो भने राइटतिर चल्दैन, राइटतिर फुट्यो भने लेफ्टतिर चल्दैन, अथवा सुक्यो भने पनि ब्लड सप्लाई नभयो भने त्यो ब्रेनको जुन कर्टेक्स छ त्यो त मर्छ। हाम्रो शरीरको हरेक कुरा ब्रेनले नै कन्ट्रोल गर्ने हो। तपाईँ हामी बोलेको, हात चलाएको, खुट्टा चलाएको, सोचेको हाँसेको, रोएको, एभ्रिथिङ ब्रेनले कन्ट्रोल गर्छ। अब कुन भागमा रक्तकरण भएको छ त्यो भागको हामी फङ्सन गर्न सक्दैनौँ। अब
भनेपछि यहाँले भने जस्तो त्यो ब्रेन स्ट्रोकका पनि दुईटा हुन्छन्, एउटा नसा फुट्ने, एउटा सुक्ने।
अरू एउटा सुक्नेवालाको प्रोग्नोसिस ठिक छ, 80% जति रिकभर भइहाल्छ ग्रेजुअली। अब एकदम अब धेरै नै नसा एक पुरा भागै सुकिसकेको छ भने ब्रेनको अलिक गाह्रै हुन्छ, तर 80 to 90% recovery हुने चान्सेस हुन्छ। तर कि हेमरेजिक स्ट्रोकमा रक्तकरणमा के छ, उल्टो छ, तपाईँको निको हुने चान्सेस एकदमै न्यून हुन्छ, एकदमै ज्यान जाने जोखिम एकदम उच्च हुन्छ।
त्यो चाहिँ तत्कालै हुन पनि सक्छ, केही समयपछि हुन पनि सक्छ
होइन, तत्कालै 30 दिनभित्र प्राय भन्छौँ। अब धेरै रक्तकरण छ भने 24देखि 48 घन्टामा पनि ज्यान जान सक्छ। त्यही भएर प्राय धेरै रक्तकरण भएको बिरामीहरूले लाई हामीले सकभर अब आश छैन भनेर काउन्सेलिङ गर्छौँ, भन्नै पर्छ।
भनिदिनुहुन्छ। अर्थात् यहाँले अघि भने जस्तो जुन अल्कोहल मादक पदार्थ सेवन गर्छन् त्यस तल अझै बढी खतरा, यसै पनि खतरा।
हजुर, धेरै
एउटा दुर्घटनाबाट हुने, उसले आफै चलाएको छ भने त दुर्घटना हुने भयो, अर्को दुर्घटना नभइकन चालकले गाडी नचलाइकन पनि त कहिलेकाहीँ हुन्छ नि।
हजुर। हेर्नुहोस् हाम्रो नेपालमा के छ
त्यो चाहिँ के, त्यो चाहिँ त्यो मादक पदार्थ सेवनले पनि बढी असर गर्ने हो।
धेरै, हेर्नु जति पनि हामी नसालु पदार्थ युज गर्छौँ, स्मोकिङ भयो, अल्कोहल भयो, ड्रग्स भयो, यो सबैले हाम्रो बडीमा भएको सेलहरू जुन छ नि कणिकाहरूलाई विक बनाइदिन्छ, कनेक्टिभ टिस्युहरूलाई, न्युरोन्सलाई, बुझ्नु भएन? यो सब रिसेप्टरमा काम गर्छ। कहीँ सपोज कसैले मादक पदार्थ खायो, एकदम स्लो बनाइदिन्छ सेलहरूलाई, फङ्सन विक बनाइदिन्छ। अब खाना पुगेन, हेर्नुहोस् एउटा हेल्दी मान्छेलाई एकदम हेल्दी हुनलाई के चाहियो? ब्यालेन्स डाइट चाहियो, होइन? सन्तुलित आहार, होइन? टाइममा खाने खानपिन हुनु पर्यो, निन्द्रा पनि पर्फेक्ट हुनु पर्यो, एउटा ह्याप्पी लाइफ हुनु पर्यो। बडीले पनि पोजिटिभ र नेगेटिभ भाइब्स दिँदाखेरि त्यो हर्मोन्सहरू, स्ट्रेस हर्मोन्सहरू, तपाईँ धेरै चिन्तित हुनुभयो भने स्ट्रेस हर्मोन रिलिज हुन थाल्छ, बुझ्नुभयो? बडीसँग सबै क्यापेसिटी छ, यो बडीसँग नराम्रो कुरा पनि निकाल्छ यसले, जसले तपाईँलाई घातक, शरीरको अङ्गहरूलाई घातक गर्छ। अनि बडीले राम्रो कुरा पनि निकाल्छ, जस्तै इन्डोर्फिन भन्छौँ हामी, यो बेस्ट पेन किलर हो, यो बडीमै बन्छ, होइन?
Best pain killer त्यो चाहिँ हाम्रो शरीरभित्रबाट बन्ने पेन,
pain killer, हजुर, बन्ने हो। तपाईँ एकदमै हाँसी खुसी भइरहेको छ भने त्यो पनि बन्छ, राम्रै कुराहरू बन्छ।
त्यो बनाउनका लागि के गर्नुपर्छ?
ब्यालेन्स गर्नु पर्यो। सपोज तपाईँ धेरै स्ट्रेस नलिनुहोस्, होइन?
ब्यालेन्स गर्नु,
आफ्नो लाइफलाई ब्यालेन्स गर्नुहोस्, अलि सचेतना पनि चाहियो। तपाईँले बुझ्नुपर्छ प्रोफेसनल काम, सपोज हजुर पत्रकार हुनुहुन्छ, म डक्टर छु, होइन? तर एउटा ह्युमन बिङ पनि हो हामी, वर्कलाई ब्यालेन्स गर्ने, सबै कुरा ब्यालेन्स गर्नुपर्छ।
ब्यालेन्स हुनु पर्यो, तनाव कम हुनु पर्यो।
अफकोर्स तनावको त मेजर रोल छ।
जति
तपाईँलाई थाहा छ, हामी आजकल जुन हेर्छौँ ओपिडीमा म्याक्सिमम् पेसेन्ट आजकलको 15 वर्षको युवामा पनि हेडेक भनेर आउँछ कि ओपिडीमा।
हजुर
मलाई एकदमै अचम्म लाग्छ।
तनाव बढी हुने मान्छे अस्पतालमा धेरै जान थाले हो, त्यो के कारणले त्यस्तो हुन थाल्यो?
हजुर, धेरै बढ्न थालेसकेको छ। अब लाइफस्टाइल हेर्नु, अब हामी सबै डिजिटल वर्ल्डमा प्रवेश गरिसकेका छौँ, होइन? अब त्यहाँ मान्छेहरू एक्लो टाइम स्पेन्ड गर्न चाहन्छ अलि, त्यही भएर पनि मलाई एउटा कारण लाग्छ, होइन? अर्को हाम्रो जुन यो भौतिक कुराहरू जुन बढिरहेछ, रिक्वायरमेन्ट धेरै भयो मान्छेलाई, होइन? अब सबैलाई पैसाको एकदमै खाँचो हुन्छ, टेन्सन।
एउटा पैसाको पनि हुन्छ, अर्को यहाँले भने जस्तो अनुभवको आधारमा यहाँलाई अब 2 दशकदेखि यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब कतिको टाउकाको खप्पर निकाल्नुभयो होला, होइन, निकाल्नुभयो होला, खप्पलकै निकालेर राख्नुभयो होला, जोड्नुभयो होला, कति बच्न सफल भयो होलान्, कति बच्न सकेनन् होला, त्यो एउटा पाटो छ।
अपरेसन, हजुर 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 हजुर, छ छ,
तर सबैभन्दा बढी अहिले तनाव एउटा खानपानको कारण पनि बढी तनाव भएको भनिन्छ।
हजुर
अर्को तपाईँको यो प्रविधिको विकास, मोबाइल, ल्यापटप, हजुर, त्यसले पनि त्यो मेन्टल्ली बढी खराब गर्दै गएको छ भनिन्छ नि
हो, मैले त्यही भन्नु, डिजिटलाइजेसन, हजुर धेरै। तपाईँको इन्टरनेट एडिक्सन त सिन्ड्रोम रोगै भनेर आइसकेको छ।
इन्टरनेट।
हजुर, इन्टरनेट एडिक्सन सिन्ड्रोम भन्छ, त्यो त रोगै भनेर आइसकेको छ। यो एङ्जाइटीको एकदम मूल कारण हो।
तपाईँ स्क्रिन टाइम धेरै स्पेन्ड गर्नुहुन्छ हैन, यसले गर्दा पनि तपाईँको टाउको दुख्ने, एङ्जाइटी बढ्ने, स्ट्रेस हुने यो मुख्य लक्षणमा देखिरहेछ बिस्तारै।
तर मान्छे समय भयो भने त्यसैमा भुल्छ।
त्यो क्षणिक हो, अब त्यो एडिक्सन भयो क्या उसलाई, ऊ बिना बाँच्नै नसक्ने जस्तो अवस्था, त्यो पनि रोग हो कि। तपाईँको मेडिकल साइन्समा के छ, केही कुरा मोर देन एक्सेस भयो भने त्यो रोग हो। एनिथिङ तपाईँले आफ्नो कन्ट्रोल बाहिर, मान्छेको कन्ट्रोलको बाहिर गयो भने त्यो कुरा हो। उसले खाना खाँदाखेरि उसलाई मोबाइल चाहियो हैन, कहीँ जाँदा गाडीमा, इभन वासरुम बाथरुममा पनि लिएर जान्छ मान्छेहरू, त्यो एडिक्सन त हो नि यो सब, त्यो रोगै भयो
यो एडिक्सन भयावह रोगका रूपमा परिणत हुँदैछ हो।
हुँदैछ हो। बच्चाहरूमा कति असर छ हेर्नुहोस् तपाईँ, ब्रेन डेभलप्ड हुँदैन, बोल्न गाह्रो हुन्छ, मोबाइल हेरा हेरे हुन्छ, यो सब त एउटा विकृति नै हो नि।
कसैले कतै बोलायो भने पनि त्यो मोबाइलमा व्यस्त भएपछि थाहा पनि पाउन छोड्यो मान्छे।
थाहा पनि पाउँदैन, कति भिडियोजहरू आइरहेको हुन्छ, सडकमा मोबाइल चलाउँदै लड्छ, गाडीमा ठोकिन्छ, यस्तोहरू कुराहरू पनि धेरै सोसियल मिडियामा आइरहेछ।
त्यो ब्रेन स्ट्रोक भइसकेपछि अर्थात् लडेपछि पनि एउटा हुन्छ, एउटा दुर्घटना भएपछि टाउको ठोक्कियो त
हजुर हजुर, दुर्घटना छुट्टै हो होइन। अब दुर्घटनामा तपाईँको एक्सिडेन्ट भयो, हाई स्पिड गइराख्नु भएको छ, त्यो चोट र स्ट्रोकमा हुने यो रोग कम्प्लिटली डिफ्रेन्ट कुरा हो होइन। अब रक्तकरण त दुइटैमा हुन्छ, तर यो एक्सिडेन्टको रक्तकरण र त्यो नसा फुटेर स्ट्रोक भएको रक्तकरण अलिक छुट्टै हो।
हजुर
टाइममै आयो भने एक्सिडेन्ट भएर ज्यान बच्ने चान्सेस हुन्छ। अब कतिको क्षति भएको छ, तर हाम्रो अहिले जुन जनकपुरमा हामी काम गरिरहेछौँ, टाइममै आएकोमा 80 to 90% बिरामी बाँचेर गएको छ एक्सिडेन्टमा।
त्यो पनि समयभित्र 3 घन्टाभित्र पुग्नुपर्छ भन्छन्,
अब रुल अफ 4 भन्छौँ हामी, तर जति चाँडो त्यति राम्रो। 4 घन्टाभित्र भयो भने ठिकै हो, तर तपाईँ एकै घन्टामा आउनु सक्नुभयो भने झन् राम्रो, झन् राम्रो
झन् राम्रो। जे होस् त्यो 4 घन्टाभित्र अथवा 3 घन्टाभित्र पुर्याउन सकियो भने जस्तोसुकै
हो। त्यो टाइम किन दिएको भने केही समय लिन्छ यो नसाको कणिका न्युरोन्सले, त्यो पुरै ड्यामेज हुँदैन। नसा एकचोटि पुरै ड्यामेज भयो भने फर्किँदैन कि, तर त्यो जुन हाम्रो गोल्डेन our छ त्यो बिचमा आउनुभयो भने पुरै ड्यामेज हुनबाट जोगाउन सकिन्छ।
त्यस्तो दुर्घटना भयो, दुर्घटना भएपछि तत्काल त्यहीँ बेहोस भयो, अरू सबै अब छटपटाएको छ।
हजुर हजुर,
त्यो अब हाम्रो त करोडौँ नसा छन्, त्यो करोडौँ नसामध्ये एक ठाउँमा कहीँ थिच्यो, ब्लड जम हो, त्यसले एउटा असर गर्यो।
ओ हजुर हजुर हजुर,
समयमा भेन्टिलेटरमा राख्न सकिएन, अक्सिजन दिन सकिएन भने त्यसले अरू नसाहरूलाई
हो एक्ज्याक्टली एक्ज्याक्टली, एकदम सही प्रश्न गर्नुभयो। एउटा भयो एक चोटले ड्यामेज हुनु, त्यो त्यसलाई हामी भन्छौँ प्राइमरी ड्यामेज होइन। अब अक्सिजनको कमीले जुन ड्यामेज हुन्छ त्यसलाई भन्छौँ सेकेन्ड्री ड्यामेज।
हजुर
एउटा त चोटले त नसालाई मार्यो मार्यो, अर्को अक्सिजनको अभावमा जुन त्यो झन् डेन्जरस हुन्छ, झन् खतरा।
झन् खतरा।
तपाईँलाई अक्सिजन पुगेन भने तपाईँको ब्रेन मात्रै होइन कि मुटु, फोक्सो सबै अङ्गमा तपाईँको असर गर्छ। हामीले बाँचेकै अक्सिजनको कारणले हो। हाम्रो मूल जुन यो प्रकृतिमा भगवान्ले दिएको अक्सिजन फ्री हो नि, हाम्रो जीवनको मेन बाँच्ने रहस्य नै अक्सिजन।
अक्सिजनै हो नि। हामी अब हाई एल्टिच्युड भएका ठाउँमा अथवा पहाडहरू सगरमाथाहरू चढ्न जानु पऱ्यो भने पुग्दैन भनेर हामी लिएर जान्छौँ, बोकेरै जान्छौँ।
अक्सिजन हजुर हजुर, त्यहाँ अक्सिजनको लेभल कम हुन्छ। हजुर हजुर, त्यो अक्सिजनै हो। अक्सिजन ब्रेनको लागि त वरदान हो, प्रत्येक अङ्गको लागि वरदान हो अक्सिजन। पानी, स्वच्छ पानी, स्वच्छ हावा, यिनीहरू नै हो कि शरीरको लागि वरदान जो फ्रीमा पाइन्छ।
जस्तो एउटा दुई थरी भन्नु नि यहाँलाई ब्रेन स्ट्रोकको पनि, एउटा आफै जो तनाव भयो, खानपान मिलेन, त्यसपछि नसा सुको, त्यसले
हजुर, हेर्नुहोस् के छ हाम्रो नेपालमा यो कुरा समस्या सुल्झाउनलाई जनचेतनामा हामी जोड दिनुपर्छ।
हजुर
जस्तै एउटा त उमेर भयो, उमेर वृद्धि गएपछि रोग त लाग्ने नै हो, तर नलाग्न दिनलाई के के गर्ने त्यो जानकारी हुनुपर्छ।
त्यही त, ब्रेन स्ट्रोक हुनबाट बच्न, हार्ट एट्याक हुनबाट बच्नका लागि
अब तपाईँलाई प्रेसर छ भने हजुर मेन यो रक्तकरण हुनुको मूल कारण के हो हाम्रो नेपालमा र पुरै विश्वमै, कसैलाई प्रेसर छ भने त्यो सधैँ उहाँले औषधि खाएन भने यो रिस्क झन् बढ्छ कि। अब कहिले प्रेसर 200 बढेको दिन मात्रै खाने, अनि फेरि कन्ट्रोलमा छ भने आफै के भित्रैदेखि म डाक्टर छु भन्ने जस्तो लाग्छ क्या, हाम्रो एउटा कल्चर छ त्यस्तो। अनि ए आज त म ठिक छ म खाँदिनँ, फेरि 2 दिनपछि बढ्छ फेरि खान्छ।
यसले गर्दाखेरि रक्तकरण हुने एकदमै चान्सेस छ। एकदम मूल कारण यो पनि हो एउटा। प्रेसर छ, सुगर छ भने कन्ट्रोलमा राख्नुहोस् हैन। खानपिन, अब सुगर भएको मान्छेलाई, डायबिटिज भएको मान्छेलाई के खान हुने के नखान हुने। डायबिटिज भनेको एकदम डराउने रोग होइन कि, यो रोगले तपाईँलाई सिकाउँछ कि खानाको महत्त्व, बुझ्नु भएन? तपाईँले दिमागमा सोच्नुभयो भने सधैँ म अब भातै खान्थेँ, मिठाई खान्थेँ, अब छोड्नु पर्यो, त्यसमा तनाव लिनुभयो भने यो रोगले तपाईँलाई च्यापिदिन्छ। तपाईँले यो सोच्नुभयो भने ठिक छ, बाँच्नलाई अब म रोगलाई जित्नु पर्यो, अब के के खाने के नखाने त्यो नलेज लिनु पर्यो कि। त्यो लियो भने यो रोग तपाईँले कहिले हराउन सक्दैन। तर
अर्थात् प्रेसर सुगर जस्ता त लागिसकेपछि प्राय ठिक हुँदैन, कन्ट्रोल गर्ने नै हो।
ओ
कन्ट्रोल गर्नको लागि पनि हामीले खानपानमा र आफूले आफैलाई चिन्न सक्नु पर्यो,
एक्ज्याक्टली त्यही त हो नि मेन, त्यही त हो।
होइन?
व्यायाम गर्नु पर्यो, टेन्सन लिनु परेन होइन, नियमित निन्द्रा 6 देखि 8 घन्टा, पानी होइन, यो सबै अक्सिजन पर्याप्त मात्रामा लिने, अनि बिस्तारै कन्ट्रोलमा हुन्छ।
अब सहरमा मात्रै होइन, अथवा मैले भन्नु खोजेँ गाउँमा मात्रै होइन, सहरमा पनि यस्ता कतिपय कुराहरू गर्नै पर्ने कुराहरू चेतनाको अभावले अथवा थाहा पाएर पनि थाहा नपाए जस्तो गर्ने एउटा पक्ष छ। अर्को कोही कोही ठाउँमा थाहा पाउन सक्ने अवस्था पनि छैन। भनौँ न, अब उदाहरणका लागि गाउँमा जनकपुरका विभिन्न गाउँहरू अथवा यता महेन्द्रनगरतिर गाउँका क्षेत्रमा कतिपय रोगहरू ब्रेन स्ट्रोक भएको छ, हार्ट एट्याक भएको छ, अनि धामी झाँक्री खोज्न जाने चलन छ।
हेर्नुहोस् यो हजुर, हामी प्राय त्यो उसमा जान्छौँ मेडिकल क्याम्पमा, त्यहाँ जाँदा मलाई धेरै दुःख लाग्छ। क्याम्पमा जब जान्छु त्यहाँ उपचार नगराएर रोग पालेर बस्ने बिरामी धेरै हुन्छ। रोग पालेर अब जस्तै घुँडाको दुखाइ छ, छातीमा इन्फेक्सन छ, पिसाबमा इन्फेक्सन छ, डायबिटिज छ, प्रेसर छ, तर ऊ बाँचिरहेछ, त्यस्तो अवस्था छ।
डक्टर कहाँ नजाने तर धामी झाँक्री खोज्ने पनि छ फेरि चलन।
अब मिर्गीको तपाईँको केसहरूमा प्रायः मैले के देखेँ, म कहाँ आउने बिरामीहरू 5 वर्ष 7 वर्षपछि पनि म डाक्टर कहाँ आइपुग्ने, नत्र त्योभन्दा अगाडि धामी झाँक्रीलाई देखाउने, अब टाइम टाइममा अब लड्ने होइन। जब छारे रोग त हजुर छारे रोग त्यस्तो हिँड्दा हिँड्दै लड्न सक्छ।
त्यो छारे रोग भन्छ नि त्यसलाई।
अब धेरै समस्या बल्झिसकेपछि डाक्टर कहाँ आउने, अब कसैले सल्लाह दिइदिन्छ कि होइन भाइ त्यत्रो दिन प्रयास गर्छ, अब डाक्टरलाई पनि देखा। अब हामी त्यहाँ गएपछि अलि चेतना न्युरोमा फैलिया छ, त्योले पनि अलिक काम गरेको छ। हामी विभिन्न प्रोग्रामहरू गर्छौँ होइन। अब देशमा पनि धेरै न्युरोसर्जन छन्, अब बढिरहेछ हाम्रो न्युरो साइन्स पनि अब धेरै डेभलप भइसक्यो, पहिला जस्तो छैन। अब ठाउँ ठाउँमा न्युरोसर्जनहरू पुगिसकेका छन्। जस्तै आज म यहाँ बोलिरहेको छु, यस्तै बोल्ने धेरै हाम्रो विशिष्ट डाक्टर साहबहरू पनि हुनुहुन्छ। उहाँहरूले गर्दा पनि देशमा चेतना बढिरहेछ अब, तर अझ धेरै टाइम
चेतना बढ्न पर्ने खाँचो अझै छ। जस्तो तपाईँ 2 दशकदेखि यो क्षेत्रमा लाग्नु भएको छ
धेरै धेरै छ। हजुर,
र अब तपाईँ त न्युरोलोजिस्ट मात्र नभएर, फिजिसियन नभएर सर्जन हुनुभयो।
सर्जन, हजुर
तपाईँले त अब अरूको चिरेको जस्तो नभएर टाउको खप्पर टोपी निकालेर भित्र ती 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 करोडौँ ती नसाहरूलाई हेर्ने, कोही त नदेखिने नसा पनि छन् नि हामी कहाँ।
हजुर हजुर, त्यहाँ के समस्या रहेछ त्यो, जस्तै रगत जम्यो भने हजुर हजुर धेरै छ।
एउटा नसाले तल पैतालाको नसामा गएर पैताला पोल्ने दुख्ने समेत गर्छ, होइन डाक्टर साहब?
हो त्यही हो, सबैको कनेक्सन तपाईँको हेड क्वार्टर त ब्रेनै हो नि।
हो, त्यस्ता खालका त्यही छ। हो त हेडक्वार्टर त छ, त्यो हेडक्वार्टरलाई तपाईँले फोर्नुहुन्छ, डङ डङ हानेर काटेर, अथवा प्रविधि छ अथवा अनि काट्नुहुन्छ चट्टै।
हजुर, डङडङ होइन, आजकल प्रविधि छ। हजुर, ड्रिल हुन्छ, अनि त्यो ड्रिलले एकदमै आरामपूर्वक।
होइन, मैले अपरेसन गरेर थिएटरमा गएर पनि हेरेको छु।
पहिला त्यस्तो थियो होइन, पहिला हाम्रो टेक्नोलोजीहरू त्यस्तो थिएन, अहिले त तपाईँको एकदमै एडभान्स भइसकेको छ। अब यो टाउको खोल्ने अपरेसन पहिला दिनभरि लाग्थ्यो, 5 घन्टा 6 घन्टा, अब आधी घन्टामा हामी आधी घन्टामा ड्रिलहरू छ, हड्डी काट्ने ड्रिलहरू एकदम हाई स्पिड ड्रिलहरू छ, एकदम अटो सेन्सरवाला, तिनीहरूले अब एकदमै सजिलो भएको छ काम गर्न, एकदमै सजिलो भएको छ।
खोलिदिनुहुन्छ, सजिलो भएको छ।
अब तर नसाको रोग आफैमा एकदम जटिल हो, तर काम गर्न अब बिस्तारै सजिलो हुँदैछ।
नसाको काम आफैमा जटिलो, नसाको रोग लाग्नेहरू सङ्ख्या बढ्दो छ, किन?
अब त्यसको धेरै कारण छ, बुझ्नु भएन। अब एज वाइज हुन्छ। जस्तै हाम्रो नेपालमा अल्कोहल जुन छ नि, रक्सीको कारणले एक्सिडेन्ट हुनेको समस्या सङ्ख्या धेरै छ। त्यो तपाईँले हेर्नुभयो भने गुगलमा पनि होला होइन, डाटा हेर्नुभयो भने 14,000देखि 20,000 डेथ पर इयर तपाईँको हुने गरेको छ एक्सिडेन्टबाट।
ब्रेन स्ट्रोकबाट। अझै सबैभन्दा बढी त हार्ट एट्याकबाट अहिले विश्वमै
हजुर, विश्वमै हार्ट एट्याक पनि छ होइन। अब हार्ट एट्याक पनि एउटा जस्तै ब्रेन एट्याक भयो हाम्रो, त्यस्तो हार्ट एट्याक छ। भाइटल अर्ग्यान त हाम्रो मेन ब्रेन र हार्ट त हो नि होइन। दुइटै एट्याक भनेको के काम गर्नु छोड्नु होइन। अब हार्टले काम गरेन भने त बाँच्ने त कुरै छैन।
बाँच्दैन।
यो दुइटालाई त स्वस्थ राख्नु फेरि लाइफस्टाइल मोडिफिकेसन नै चाहिन्छ कि। औषधि त छ आफ्नो ठाउँमा, अब रोग लागिसक्यो भने त औषधि त खानुहोस्, डक्टर तपाईँको जुन छ त्यहाँ गएर नियमित भेट गर्नुहोस्, फलोअपमा बस्नुहोस्। तर आफै पनि सचेत हुनु पऱ्यो कि मलाई स्ट्रोकको रिस्क छ भने अब जति धुम्रपान मदिरापान छ सब बन्द हुनु पऱ्यो। खाना खाने जुन पहिलाको तरिका थियो चेन्ज हुनु पऱ्यो। अब थाहा हुनु पऱ्यो कुन खाँदा मलाई कति वजन घटाउनु पऱ्यो। अब यो सब गर्दा गर्दै पनि अब मान्छेले भन्छ सबै गर्दा गर्दै पनि एक दिन त सबलाई ज्यान जान्छ नि होइन, 1000 वर्ष त कोही बाँच्दैन, तर जति दिन बाँच्नुहुन्छ त्यो एउटा लेभल एउटा हुन्छ नि, पर्फेक्ट लाइफ स्टाइलमा प्रयास गर्ने हो होइन। केही न केही त्रुटि त भइरहेको छ, म बुझ्छु एज ए डक्टर पनि हामी पनि फिल गर्छौँ होइन, कामको सिलसिलामा बिजी भइन्छ यो यताउता होइन, तर प्रयास गर्ने हो, आफैलाई कमसेकम आधी घन्टा समय डेली दिनुपर्छ। व्यायाम गर्न सक्नुभयो भने मेडिटेसन गर्नु होइन, खानपिनहरूमा ध्यान दिनु, बाहिरको खाना सकेसम्म एभोइड गर्ने होइन, हरियो सागपात बेस्ट हो। हाम्रो कल्चर नै सागसब्जीबाट बाँधिएको छ होइन। हाम्रो देश एकदम भेजिटेरियनको लागि प्रख्यात छ।
त्यो त प्रकृतिले हामीलाई सब कुरो दिएको छ, तर हामी त लिन जानेनौँ।
हजुर हजुर, यस्तै हो। प्रकृतिमा तपाईँले हरेक राम्रो पनि छ नराम्रो पनि छ। अब हाम्रो चोइसमा फरक पर्छ हामी के चाहन्छौँ। तर शरीरलाई चाहिने कुरा जति भगवान्ले फ्रीमा दिएको छ कि, मैले भने नि तपाईँलाई, पानी, हावा, नेचर यो सब फ्री हो, पैसा लाग्दैन यो सब। तर तपाईँले रोग लाग्नलाई जे जे लिनुहुन्छ नि त्यो सबमा पैसा लाग्छ।
जसलाई हामीले युज गर्न जानेनौँ अथवा त्यसमा सचेत भएनौँ।
जानेन हजुर, सचेतनाको अलि यस्तै हो, मान्छे राम्रो हुन्जेल ठिक छ केही छैन भन्छ, थलो परेपछि याद आउँछ कि।
अब यहाँकोमा अहिले यो 2 दशक काम गरिरहँदा सबैभन्दा बढी यस्ता केसहरू आएका छन् जुन केसहरू मैले यस्ता केस पनि सल्भ गरेँ भन्ने कतिपय हुन्छन् नि, त्यो
हजुर, धेरै छन् त्यस्तो। अब सबभन्दा पहिला त त्यो एक्सिडेन्टकै केस आउँछ, मोस्ट कमन हाम्रो नेपालमा त्यही नै हो, यसलाई हामीले बिर्सिनै मिल्दैन। एक्सिडेन्ट केसको के छ तपाईँले, हाई स्पिड हामी एक्सिडेन्ट हुन्छ। हाई स्पिड कोलिजनमा के हुन्छ तपाईँले, खालि ब्रेनमा पनि होइन, अनुहारमा, नाक, आँखा, घाँटी, हात, खुट्टा सबै जान्छ। यो एकदम डिफिकल्ट टु म्यानेज हुन्छ। तपाईँलाई एकदम एउटा ठुलो राम्रो टिम चाहिन्छ यो म्यानेज गर्नलाई। त्यहाँ न्युरोसर्जन पनि चाहियो, अर्थोपेडिक सर्जन पनि चाहियो, म्याक्जिलोफेसियल चाहियो, इएनटी चाहियो, छातीमा पेटमा चाहिँ जेनरल सर्जन चाहियो, एनेस्थेसिया चाहियो। यो पुरै टिम रेडी हुनुपर्छ अनि मात्रै एउटा बिरामीको ज्यान जोगाउन सफल भइन्छ।
भइन्छ।
किनभने सबैमा टाउको मात्रै हुन्छ भन्ने छैन, तपाईँको 50% केसेसमा टाउको भन्दा अरू पार्ट पनि हुन्छ। जस्तै हिजै दुईवटा केस आउँदा उसको आँखामा पनि चोट थियो, फेसमा पनि थियो, टाउकोमा पनि थियो, एउटा हात पनि बाँचेको थियो। किनभने बाइक एक्सिडेन्ट हो, गाडीको एक्सिडेन्ट हो।
अब अरू त तपाईँको मुखको, नाकको, आँखाको त चाँडै नै ठिक हुन्छ, तर जहाँ ठोकियो र ब्लड जम्यो त्यसपछि ऊ बेहोस भयो।
हो, ब्रेनमा के छ तपाईँको हाम्रो हो लामो समय बेहोस रहने एउटा कोमा भन्छौँ नि हामी कमन भाषामा।
बेहोस भएपछि त्यही त लामो समय वर्षौँसम्म बेहोस हुन्छ, त्यो कहिले त्यसको होस आउँछ भन्ने कुरो डक्टरले पनि अनुमान गर्न नसक्।
यो एकदमै संवेदनशील क्वेसन तपाईँले सोध्नुभयो। हाम्रो नेपालमा के छ, डाक्टरलाई अब डाक्टर कहाँ पुगेपछि बिरामीको कुरुवाहरूले अथवा हाम्रो समाजले के सोच्छ कि डाक्टर छ भने त ठिक हुनै पर्यो,
के भनेछ त डाक्टरले, कहिलेसम्म होस आउँछ भनेको छ भन्छ होइन,
तपाईँले हो, तपाईँले निको पार्न सक्नुभयो भने तपाईँ राम्रो डाक्टर होइन, त्यस्तो सोच। तर त्यस्तो होइन, हेर्नुहोस्, उपचारको पद्धति एउटै छ पुरै संसार, डाक्टरले प्रयास गरिदिने। अब न्युरोनको एउटा टिपिकल क्यारेक्टर छ, एकचोटि पर्मानेन्ट ड्यामेज भएपछि ब्याक हुँदैन। जस्तै तपाईँको हात काट्यो होइन, हड्डी जोडिन्छ, अरू अङ्गहरूमा तपाईँको अपरेसन गरिदियो भने निको हुन्छ, लिभरै भयो। तर ब्रेन हो, तपाईँले एकचोटि गयो भने काम छैन, हुँदैन।
रिकभर हुँदैन। तर होस आइसकेपछि थेरापी गरेर हिँड्ने त भएका हुन्छन् नि,
यस्तो तिनीहरूमा पार्सियल ड्यामेज हुन्छ। अब यो एजले पनि धेरै फ्याक्टर, सपोज एउटा 50 वर्षको मान्छे र एउटा 25 वर्षको मान्छे अथवा 15 वर्षको मान्छे, तिनीहरूको सेल त एकदम यङ हुन्छ नि त। अनि टाइममा उपचार भएको छ भने तपाईँले मेरै धेरै बिरामीहरू हिँडेर जान्छ, 1 महिना 2 महिनामा निको हुन्छ। कतिलाई म रिह्याब सेन्टरको सजेसन दिन्छु जसमा बेसी समय लाग्छ। तर के छ, ड्यामेजले डिसाइड गर्ने हो कि कति ड्यामेज भयो। जस्तै एउटा बोट छ, अलिअलि सुकेको छ भने तपाईँले खाद मल दिनुभयो भने ब्याक हुन्छ 10 दिन 15 दिनमा। पुरै सुकेको रुखलाई जति खाद मल दिए पनि ब्याक त हुँदैन,
जति पानीमा डुबाए पनि त्यो फेरि हरियो हुँदैन,
हुँदैन। हो, त्यसमा डक्टरको के छ, एउटा किसानले आफ्नो काम गर्छ, त्यस्तै डक्टर पनि आफ्नो एउटा परिश्रम गर्ने हो, भएको पोसिबल कुराहरू बिरामीको लागि गर्ने हो। त्यसमा जुन ड्यामेज भए हुन्छ त्यो ब्याक हुन्छ नै भन्ने ग्यारेन्टी हुँदैन, त्यो बुझ्नुपर्छ।
हुँदैन।
यस्तो ट्रिटमेन्ट के हो हाम्रो नेपालमा बुझ्न नसकेको कुरा हो क्या। यहाँ कुरुवाहरू अथवा समाज, हाम्रो समाजले डाक्टर कहाँ पुगेपछि ठिक हुनैपर्छ नै सोध्छ होइन। त्यहाँ कोअर्डिनेसन छैन क्या हाम्रो यो देशमा। मैले जुन फिल गरेको, अब डक्टर छ भने डक्टरलाई पनि तपाईँको कुरुवाको बिरामीको परिवारजनको हेल्प चाहिन्छ, त्यो भनेको कुरा बुझिदिनु पर्यो, अनि त काम गर्न मजा आउँछ। एउटा राम्रो पोजिटिभ इन्भाइरोमेन्ट। सपोज स्ट्रोक भएर आयो, मैले भन्छु कि एकतिरको भाग चल्दैन, यसमा समय लाग्न सक्छ, तपाईँ व्यायाम गराउनुहोस्, फिजियो गराउनुहोस्। जस्तै न्युरोको बिरामीहरू र नवजात शिशुमा केही फरक छ। जस्तै हामी नवजात शिशुलाई सबै काम खुवाइदिनुपर्छ, डाइपर फेरिदिनुपर्छ होइन, जिउ सफा गरिदिनुपर्छ। त्यस्तै हो न्युरोको बिरामी कोमामा छ भने हरेक कुरा हामीले गरिदिने हो। तर मान्छेले अब त्यसलाई झ्याउ मान्यो, डाक्टरलाई ब्लेम गर्नु यो त जायज कुरा होइन।
अब अरू सबै कुरो ठिक छ, स्वास्थ्य पनि उसको ठिक छ। अब खुवाउनलाई भनौँ न, अब लामो समयसम्म ब्रेन स्ट्रोक भइसकेपछि, दुर्घटना भइसकेपछि बेहोस छ ऊ, त्यसलाई अब सास फेर्नका लागि, कफ निकाल्नका लागि ट्र्याकोस्टोमी पनि गरेको हुन्छ, ट्र्याकोस्टोमी गरेको
हजुर हजुर, ट्राइकेस्टोमी, हजुर हजुर, कोमामा भएको बिरामीहरूलाई ट्राइकेस्टोमी
हुन्छ। त्यसपछि खाना पनि अब खुवाउनलाई यसैबाट सोझै पनि गरेका हुन्छन्, युरिन पनि त्यहीँबाट सोझै गरेको हुन्छ, त्यो इन्फेक्सन हुन्छ भनेर।
हो, जेजुनोस्टोमी भन्छ, क्याथेटर हो।
र वर्षौँसम्म पनि त्यो बिरामी अरू सबै ठिक छ, खानपान ठिक छ, स्वास्थ्य पनि ठिक देखिन्छ, तर उसको बोली आएको हुँदैन।
तपाईँलाई यसको हो यस्तो छ, तपाईँलाई एउटा बेस्ट इक्जाम्पल भन्छु।
किन
कोमामा तपाईँको 20 वर्षसम्म यो हाम्रो कतारको प्रिन्स थियो, स्लिपिङ प्रिन्स भन्थ्यो उसलाई, त भर्खर केही दिन अगाडि बित्यो। उसले 20 वर्षसम्म बचाएर राख्यो क्या आफ्नो भेजिटेटिभ स्टेटमा, पुरै कोमामा भएको छोरालाई। 16 वर्षको उमेरमा उसको एक्सिडेन्ट भयो, 36 वर्षको उमेरमा उसको निधन भयो, बुझ्नुभएन? त त्यो एक्सेप्सनल केसहरू छ,
त्यो कहिले होस आउँछ भन्ने कुरो हामीले अनुमान गर्न सक्दैनौँ,
सक्दैन। र जुन तपाईँले जति भन्नुभयो यो त बचाउनलाई राख्ने एउटा प्रविधि हो, बुझ्नुभएन? अब सास फेर्न छातीमा कफ जम्छ, निकाल्नलाई ट्र्याकोस्टोमी चाहिन्छ नै, यो सजिलो प्रविधि हो। खाना दिनु पर्यो, नाकबाट पाइप हाल्नु पर्यो, पिसाबको लागि गर्नु पर्यो, केयर यो सब नर्सिङ केयरमा आउँछ। कोमामा भएको बिरामीलाई गर्ने प्रविधि नै यही हो। तपाईँ मेहनत गर्दै जानुहोस्, गिभअप नगर्नुहोस्। गिभअप गरेपछि त प्रोग्रेस हुँदैन। केही समय हुन्छ, 2-3 वर्षसम्म तपाईँको रिकभरी बिस्तारै हुने चान्सेस हुन्छ। एजले पनि फरक पार्छ, तपाईँले कसरी केयर गरिराख्नु भएको छ त्यसले पनि फरक पार्छ।
त्यसमा पनि भर पर्छ। जस्तो भनौँ न डाक्टर साहब, त्यो त्यस्तो कोमामा गएको छ, बोल्दैन मात्रै, अरू कुरो तपाईँको यहाँ चिमोटो थाहा पाउँछ, त्यसपछि एक्सर्साइज थेरापी गर्दाखेरि एकदमै उसले एकदमै गाह्रो मानिरहेको हुन्छ, अनि खोकी लाग्दाखेरि पनि उसले एकदमै अप्ठ्यारो, उसलाई यति फिल हुन्छ, दुखेको सबै थाहा पाउँछ।
त्यसमा पनि अत त्यही हो। अब उहाँको ब्रेन हेर्नुहोस्, तपाईँको मैले सुरुमै भने ब्रेनले भेजिटेटिभ स्टेट हामी भन्छौँ, पर्मानेन्ट भेजिटेटिभ स्टेट।
हजुर,
मान्छे बाँचेको त हुन्छ तर इन्टरेक्सन गर्दैन। यसलाई यो ब्रेन ड्यामेजकै कारण हुने हो। हाम्रो ब्रेनमा जति पनि फङ्सन छ, जस्तै हामी बोलिरहेछौँ, त्यो सबको एउटा सेन्टर छ जसलाई ब्रोकास एरिया भन्छ, त्यो हाम्रो स्पिच कन्ट्रोल गर्छ। मुटु चलाउने जुन एरिया छ होइन, कार्डियक सेन्टर भन्छ, रेस्पिरेटरी, श्वास प्रश्वास, एभ्रिथिङ के तपाईँले यो ब्रह्माण्डमा भएको जे जे कुरा महसुस गर्नुहुन्छ नि, त्यो सबलाई कन्ट्रोल गर्ने हाम्रो मस्तिष्क नै हो, ब्रेन नै हो।
त्यो बढी ड्यामेज चाहिँ यदि अब 3 घन्टाभित्र, यहाँले भन्छ 4 घन्टाभित्र त्यसले उपचारमा गयो, भेन्टिलेटरमा हाल्न सक्यो भने, अक्सिजन पायो भने, अरू ड्यामेज भएन भने अलिक सहज पनि हुन्छ होला।
सहज एमाउन्ट जस्तै
तर धेरै ड्यामेज भयो, नदेखिने नसा ड्यामेज भयो भने चाहिँ
अब कार्डियाक सेन्टर, मुटु चलाउने सेन्टरकै नसा फुट्यो भने त त्यसको 99% ज्यान जाने जोखिम हुन्छ, बुझ्नु भएन?
त्यो ब्रेन स्ट्रोकसँगै मुटु फुट्ने पनि सम्भावना हुन्छ।
मुटु फुट्ने होइन, मुटुको धड्कनलाई कन्ट्रोल गर्ने पनि ब्रेनैमा छ सबै कुरा।
कन्ट्रोल गर्ने ए ब्रेनै हुन्छ।
त्यहीँ तपाईँको रक्तकरण भयो भने त्यो सेन्टर ब्रेन स्टेम भन्छौँ हामी, बिचको भाग जसले हरेक कुरा हाम्रो मुटु, सास प्रश्वास सबै धड्कनहरू कन्ट्रोल गर्छ। त्यहाँ समस्या भयो भने त गाह्रो छ।
त्यसमा अर्को पनि ऊ हुन्छ नि, त्यो नसाकै अर्को मेरुदण्ड,
ओ अब मेरो जस्तै तपाईँको हातको नसाहरू सबै हाम्रो त्यो मेरुदण्डमा गएर बाँकी फाइनल कनेक्सन ब्रेनमा हुने हो। अब यो मेरुदण्ड भनेको यो हाम्रो रिड भन्छ नि, स्पाइन, स्पाइन हो।
स्पाइन
स्पाइनलाई, स्पाइन भयो हड्डी, अनि त्यसको बिचमा स्पाइनल कर्ड हुन्छ, अनि त्यहाँबाट स्पाइनल नर्भ्सहरू निस्किन्छ जुन हात खुट्टामा चलाउन। त्यहाँ नसा च्याप्यो भने हात खुट्टा झमझमाउने होइन, करेन्ट जस्तो हान्ने। अब कसैले भन्छ मेरो कम्मर दुखिरहेछ, खुट्टामा दुखाइ सरिरहेछ अवस्थाहरू हुन्छ। त यो सब तपाईँको स्पाइन डिजिजको लक्षण हो, नसा च्यापिनुको लक्षण हो। त्यसमा ब्रेनको खासै समस्याहरू देखिँदैन, ब्रेन ठिकै हुन्छ। त्यसले जस्तै हाम्रो रुखको हाँगा भयो नि त होइन, एउटा जरा भयो, जरा भनेको ब्रेन भयो, त्यसपछि हाँगाहरू आउँछ नि त। हाँगामा समस्या भयो त जरालाई खासै असर पर्दैन, तर जरालाई असर पर्यो भने हाँगामा पनि असर पर्छ।
असर गर्छ।
त्यही हो।
जे होस्, हामीले समयमा गर्न सक्यौँ भने जतिसुकै ठुलो अपरेसन।
न्युरोको एउटा कुरा म सर्वसाधारणले के भनौँ, जति हाम्रो समस्या छ, अब एक्सिडेन्ट भएपछि तपाईँले डक्टरले एउटा हदसम्म ठिक छ रगत जमाएछ भने अपरेसन गरिदिन्छ होइन, अब सानो चोट छ भने तपाईँ चाँडो रिकभर हुनुहुन्छ, ठुलो चोट छ भने समय लाग्छ, यसरी बुझिदिनु पर्यो।
हजुर हजुर।
र त्यसमा डाक्टरको मात्रै होइन पनि फ्यामिलीको, रिलेटिभ्सको पनि रोल हुन्छ। अब तराईमा अर्को एउटा के छ, टाउकोमा चोट लाग्यो भने यो मान्छे मतलब अब कामै नलाग्ने जस्तो सोसल इस्यु छ, त्यस्तो हुँदैन। धेरै मेरो पेसेन्ट छ जुन चोट लागेर एक्सिडेन्ट भएर रिकभर भएर जो जब गर्थ्यो त्यो आफ्नो कोही इन्जिनियर थियो, कोही अरू केही कर्मचारीहरू थियो, सब आफ्नो काममा गइसक्यो। तर त्यो जहाँ काम गर्न जान्छ तिनीहरूले उसलाई शङ्काको नजरले हेर्ने कि अब कति प्रहरी नै बलहरू नै हुन्छन्, चोटपटक लागिहाल्छ, अपरेसन हुन्छ, काममा जान्छ, अनि उनीहरूलाई अब यो काम गर्न सक्दैन भन्ने एउटा जुन इस्यु छ त्यस्तो चाहिँ हुँदैन। तिनीहरूलाई झन् सहानुभूति चाहियो, केयर चाहियो होइन। अब समाजले त्यो नजरले पनि हेरिदिनु पर्यो।
भनेपछि हाम्रो सबैभन्दा बढी यो न्युरोनको समस्या, न्युरोन ड्यामेज जुन हुन्छ त्यो भएपछि सबभन्दा अप्ठ्यारो चाहिँ त्यो एउटा पाटो भयो।
हजुर हजुर,
अर्को यहाँहरूले जुन भित्र अप्ठ्यारो परेकोलाई पुरै टोपी जस्तो खप्पर निकालेर
पुरै होइन। अब सपोज तपाईँको ट्युमर छ होइन, अब यो यहाँ छ, कन्चटभन्दा माथि छ भने त्यही वरिपरि हामीले त्यति मात्रै काट्ने हो।
तर मैले कहिलेकाहीँ देखेको छु सबै निकालेको देख्छु क्या।
त्यो एक्सिडेन्ट केसमा सब एकतिरको एक्सिडेन्ट केसमा त्यसलाई डिकम्प्रेसिभ क्रानिएक्टोमी भन्छ, किनभने ब्रेन त एकदम चोट लागेर एकदमै टाइट भइसकेको हुन्छ, सोलेन हुन्छ, त्यहाँ इडिमा हुन्छ। अब त्यसलाई स्पेस दिएन भने त्यो गुम्सेर भित्रै त्यो ब्रेन स्टेममा चाप पऱ्यो भने त मान्छेको ज्यान जान्छ, ब्रेन डेड हुन्छ। अब एकचोटि ब्रेन डेड भइसकेपछि तपाईँको नो होप, त्यहाँ कुनै काम गर्ने ठाउँै हुँदैन। त्यही भएर ब्रेन डेड भएर चोट लागेको बिरामीलाई हामी जब त्यहाँ भन्छौँ कि अब अपरेसन गरेर केही फाइदा हुँदैन, उनीहरूलाई यो कुरा पनि अचम्म लाग्छ। ब्रेन एक वन्स एकचोटि गयो भने गयो।
त्यही त ब्रेनभित्रको त्यो नसाले यो खुट्टा
अब त्यो हड्डी हामीले खोलिदियो भने त्यो ब्रेनले त स्पेस पाउँछ होइन।
स्पेस पाउँछ।
अब त्यहाँ भएको रगतहरू निकालिदियो, सफा गरिदियो, पुरा वास गरिदियो, त्यहाँ ड्यामेज भएको कुरालाई हामीले रिपेयर गरिदियौँ होइन, अनि प्रोटेक्ट भयो त्यो। अब सुन्ने त्यो स्पेस आफ्नो राम्रो स्पेस पाएपछि त्यो शान्त हुन्छ।
एउटा अर्को पाटो पनि होला नि, जस्तो यता दुखिरहेको हुन्छ, ढाड दुखिरहेको हुन्छ, तल खुट्टा दुखिरहेको हुन्छ, त्यो ब्रेनको कारणले त्यो दुखिरहेको हुन्छ भन्ने थाहा नपाएर अर्कोतिर उपचार भएका कारणले पनि लामो समयसम्म सन्चो नभएको।
अब अलि छ त्यो इस्युहरू। अब ब्रेनको समस्या सपोज कसैलाई माइनर स्ट्रोक भयो होइन, माइनर स्ट्रोक भयो भने एउटा हात मात्रै झमझमाउने अथवा एउटा हात मात्रै कमजोर हुने अथवा हात खुट्टा हल्का झमझमाउने सेन्सरी स्ट्रोक भन्छौँ हामी। चेतनाको जुन ठाउँ छ त्यहाँ रगत सुक्यो भने, नसा खुम्चियो भने, ब्लड सप्लाई भएन भने त्यो अलि झमझम झमझम हुने गर्छ। अब त्यस्तो पेसेन्टहरू तपाईँको डायग्नोसिस टाइममा भएन भने ठुलो एउटा खतरा, ठुलो स्ट्रोक भएर जिन्दगीभर बेडमा पनि बस्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर हरेक सानोदेखि सानो लक्षण भएपछि सम्बन्धित डाक्टरलाई नै देखाएको राम्रो।
अहिले मेडिकल क्षेत्रमा देखेका चुनौती तपाईँहरूले काम गर्दै आउँदाखेरिका अनुभवका आधारमा हुन्छ नि, अहिले देखेका चुनौती के के हुन्?
हजुर हजुर हजुर। अब विदेशमा त उनीहरूको धेरै कुराहरू सरकारले कन्ट्रोल गरिरहेको हुँदा अब सर्वसाधारण पनि त्यही लेभलमा माइन्डसेट हुन्छ त अलि सजिलो हुन्छ। हाम्रो देशमा अलि काम गर्न चुनौतीपूर्ण छ, त्यो महसुस मलाई मात्रै होइन हरेक डक्टरलाई छ यहाँ जस्तो मलाई लाग्छ।
काम गर्ने वातावरण हुँदैन, राजनीतिक हस्तक्षेप पनि छ,
यस मैले त्यही भन्न खोजेको थिएँ। डक्टर हेर्नुहोस्, हामी यो देशको जति पनि पब्लिक सर्भेन्ट छ, डक्टर भयो, पुलिस भयो, आर्मी भयो, यो सब जनतैको लागि हो। तपाईँलाई एकजना डक्टरसँग चित्त बुझेन अर्को कहाँ जानुहोस्, त्यहाँ विवाद र अरू कुराको म कुनै स्कोपै देख्दिनँ। कसैले कुनै डक्टरले खराबै काम गरिदियो अथवा तपाईँ खराबै उपचार गरिदियो भने सम्बन्धित निकायमा जाने, त्यहाँ तोडफोड गरेर के हुन्छ म कुरै बुझिरहेको छैन। तपाईँलाई सपोज मैले कसैको कुनै पेसेन्टलाई त्यस्तो लाग्यो कि मैले उपचार गरेको ठिक छैन, त्यहाँ नेपाल मेडिकल काउन्सिल छ, त्यहाँ गएर उजुरी दिने, स्वास्थ्य मन्त्रालय छ होइन। अब त्यो एउटा सर्ट
तोडफोड गर्नुको सट्टा सम्बन्धित निकायमा गएर प्रक्रिया दाबी गर्नुहोस्।
तपाईँ दाबी गर्नुहोस् के हो।
अर्को यो अहिले अब एआईको जमाना निकै छ नि, एआईले यो मेडिकल साइन्समा पारेको असर
हजुर हजुर। अब त्यसमा रिसर्च भइरहेछ। हाम्रो यहाँ भर्खर न्युरोसर्जन सोसाइटीले र इन्टरनेसनल कन्फरेन्स हामीले यहाँ एटेन्ड गरिरहेछौँ 13 देखि 15, म त्यसमै आएको थिएँ।
काठमाडौँमा गर्यो, हजुर हजुर
अब त्यहाँ यो कुराहरूको चर्चाको विषय भइरहेछ हाम्रो नेपालकोबाट पनि र बाहिरको। एआईले हस्तक्षेप गरिरहेछ हरेक क्षेत्रमा, जस्तै मेडिकल साइन्स पनि भयो। त्यो कुरा बढ्दै गयो भने जो ओरिजिनल मेडिकल साइन्स छ त्यो प्रभावित हुन सक्छ, बुझ्नु भएन? धेरै वर्ष पहिला त यो सब थिएन होइन, त मान्छेले आफ्नो स्किलले हुन्छ नि, अहिले नेटको सहाराले त सबै ट्रिटमेन्ट हुँदैन, स्किल त चाहियो। योबाट कसरी बच्ने त्यो कुराहरूमा पनि हामी त्यहाँ डिस्कसन भएको छ।
भएको छ, अथवा नयाँ नयाँ बाहिरको कुरा पनि
अब सपोज तपाईँले सुगर भयो, अब तपाईँले त्यहाँ पुरा उ गरेर आफै औषधि गर्ने होइन, अथवा अरू कुनै डाक्टरले अरू विभागको, सपोज म त न्युरोसर्जन हो, म कहाँ अब बच्चा पाउनको लागि आयो भने म त्यहाँ एआई युज गरेर त भएन, त्यो त सम्बन्धितै डाक्टर कहाँ देखाउनु पर्यो। यो सबबाट प्रकोप, यो इक्जाम्पल मात्रै हो, यो प्रकोपबाट कसरी बच्ने, मतलब एआई एउटा फाइनल हाम्रो एकदम भन्छ नि रामबाण होइन,
भन्ने कुरो जानु रामबाण होइन, सहयोगी हो, आवश्यक सहयोग
सहयोगी हो, त्यसको राम्रो पनि। एउटा कुरा भन्नुहोस्, एआई भिडियो हेर्दै थाहा हुँदैन र यो एआई हो कि ओरिजिनल हो?
थाहा हुन्छ।
त्यही हो।
अर्को यो अघि डाक्टर साहबले भन्नुभयो नि, अब बढी त्यो मादक पदार्थले पनि बढी असर गरेको मान्छेलाई, मादक पदार्थ पनि हुन्छ नि, एउटा पिउने मात्र नभएर यसो गरेर खाने गाँजा साँजा सुर्ती, यो पनि त एउटा मादक पदार्थै हो नि,
हजुर हेर्नुहोस्, जुनसुकै हो त्यो सब मदिरा, धुम्रपान, मदिरापान, निकोटिन हुन्छ, अब जस्तै ओपोइड्स भयो, जस्तै गाँजा चरेस यताउता भयो होइन, यो सबको रोल डाइरेक्ट न्युरोनमाथि छ, डाइरेक्ट, त्यो पनि इन्डाइरेक्ट होइन, सिधै डाइरेक्ट।
न्युरोनमाथि हुन्छ,
यसले न्युरोनको रिसेप्टरमै काम गर्छ। यो खाने मान्छेको त तपाईँको न्युरोन हेल्दी हुनै सक्दैन,
दिमाग पनि कमजोर बनाउँछ।
हुने नै त्यही हो। दिमाग कमजोर भयो भने तपाईँको सबै अङ्ग कमजोर भइहाल्छ, एकअर्कासँग हामी कनेक्टेड छ क्या अङ्गहरू, त त्यो डाइरेक्ट इम्प्याक्ट छ क्या न्युरोन्समा। तपाईँको नर्भस सिस्टम हेल्दी भएन भने मान्छे हेल्दी रहँदैन।
त्यो कुरो थाहा हुन्छ मान्छेलाई, मैले यो खाना हुन्न, यो बेठिक छ भन्दा भन्दै पनि उसले छोड्न सक्दैन।
हेर्नुहोस्, यो मादक पदार्थ जति छ यसमा एडिक्सनको एउटा प्रवृत्ति हुन्छ, तपाईँलाई गुलाम बनाउने प्रवृत्ति हुन्छ। त्योसँग जुझ्नलाई चेतनाको एकदम जरुरी छ। सपोज तपाईँले अब देखिराख्नु होला छरछिमेकमा रक्सी खाएर सधैँ हल्ला गर्ने होइन, त्यस्तो इक्जाम्पलहरू धेरै छन्।
छन्।
आजकलको यङ्स्टरहरूले ड्रग्सलाई बेसी प्राथमिकता दिन्छ, तर त्यो ड्रग्सले उसको लाइफ मात्रै होइन कि फ्युचर एभ्रिथिङ डार्कमा लिएर जान्छ
उसको लाइफ, उसको परिवार सबैलाई असर गर्छ नि।
सबैलाई। मैले एउटा बिरामी सम्झिन्छु, त्यो ड्रग्स लिने नै थियो, अनि मैले त्यो हिस्ट्री लिँदाखेरि उमेर सोधेँ कि, अनि उसको उमेर 38 वर्ष थियो। अनि उसले मलाई भन्छ, डाक्टर साहब म 16 वर्षदेखि सुरु गरेको अब यो ट्याब स्याब खान 38 वर्ष भयो, कसरी म 38 वर्ष पुगेँ मलाई थाहा छैन। उसको मम्मी साइडमा बसेर रोइरहेको थियो। अब सोच्नु 16 वर्षदेखि उमेरमा सुरु गरेको 38 वर्ष पुगिसक्यो, उसलाई थाहा छैन कि यो बिचमा उसले के,
कसरी म यहाँसम्म पुगेँ भने उसैलाई थाहा छैन
उसलाई थाहा छैन,
र पनि उसले छोड्न सक्दैन।
छोड्न सक्दैन।
यो समस्या छ। अर्को हामी अन्तिमतिर छौँ।
हजुर हजुर
सबैलाई खुसी हुने, तनाव कम गर्ने, तनावबाट बच्ने, खानपानमा ध्यान दिने डाक्टर साहबहरूले भन्नुहुन्छ, तर डाक्टर साहबहरू आफै कति खुसी हुनुहुन्छ?
हजुर हजुर। हामी अब यस्तो छ, हाम्रो खुसी बिरामीको खुसीमा हुन्छ। हामी काम एउटा वर्क सेटिस्फ्याक्सन चाहिन्छ, त्यो पनि चर्चा भयो त्यहाँ। हाम्रो नेपालकै न्युरोसर्जनहरूले यो पनि चर्चा गर्नुभयो कि डाक्टरको पनि लाइफ इम्पोर्टेन्ट छ, ह्याप्पिनेस इम्पोर्टेन्ट छ, त्यसको लागि सेटिस्फ्याक्सन चाहिन्छ।
त्यही त डाक्टर बिहान बिहान 5 बजीदेखि साँझ 10 बजीसम्म जाँचेको छ, परिवार भनेको छैन, डाक्टर त्यो पनि त उसले पनि त समयको म्यानेज गर्न,
हेर्नुहोस् हाम्रो अब यो सबै कुरा त बचाउन सकिँदैन होइन। अब बिरामी हाम्रो इथिक्समै भन्छ patient is equal to God भन्छ कि, किनभने उसले हामीलाई नलेज दिन्छ, सबै कुरा दिन्छ। काम त गर्नै पर्छ, तर एउटा परिवेश बनाउनु पर्यो। अब सपोज म एक्लै त अपरेसन गर्न सक्दिनँ नि, टिम राख्ने, काम बाँड्ने, काम पनि हुन्छ, रेस्ट पनि मिलाएर गर्नुपर्छ, जरुरी छ। डाक्टर हेल्दी भयो भने मात्रै बिरामी पनि हेल्दी हुन्छ। त हामी मिलाएर गर्छौँ त्यहाँ।
त्यही त डाक्टर पनि त हेल्दी हुनु पऱ्यो।
कहिलेकाहीँ हुन्छ अब कन्टिन्युस पेसेन्ट आयो भने, तर सधैँ त सकिँदैन, बिचबिचमा हामी मिलाएर गरिरहेको हुन्छ। एउटा अस्पतालमा एकजनाले मात्रै काम गर्न सक्दैन, विभिन्न डक्टरहरू हुन्छ, अनि त्यसमा हाम्रो ड्युटी डिभाइड हुन्छ, कसले के गर्छ, कसले के गर्छ, कतिसम्म गर्छ, त्यो गरेर हामी काम गर्छौँ।
अब अन्तिमतिर जाँदाखेरि हामीले गर्नै पर्ने र हामीले त्यो आफू स्वस्थ रहनका लागि यहाँ नसा सम्बन्धी न्युरो सर्जन भएको हैसियतमा पनि त्यो बढी नसासँग केन्द्रित हुन त नसाले नै सबै शरीरलाई
हजुर हजुर हजुर।
कन्ट्रोल गरेको हुन्छ।
मेरो जान्नै पर्ने म तिनवटा कुरामा फोकस गर्छु।
मान्छेले जान्नै पर्ने सामान्य हजुर
एउटा त सवारी चलाउँदाखेरि अल्कोहल कहिले नखानुहोस्, कुनै पनि नसालु पदार्थ नखानुहोस्, जुन पनि उमेरको मान्छेलाई यो लागु हुन्छ, नम्बर 1। यो मलाई लाग्छ जुन दिन यो कन्ट्रोल हुन्छ तपाईँको वर्षेनी 10,000 मान्छेको ज्यान यत्तिकै जोगाइदिन्छ यो कुराले। र यसले रक्सीले तपाईँको स्ट्रोक हुने चान्स पनि कम हुन्छ। त्यही भएर मतलब खाँदै नखाने, अब म डाक्टरले भएर त भन्दैन कि कहिलेकाहीँ खानुहोस्, तर सकेसम्म यो नराम्रो हो भने नराम्रो हो कि होइन, यसलाई कम्प्लिटली नो भन्नुपर्छ जति पनि छ। अर्को तपाईँको उमेर बढ्दै गएपछि रोग त लाग्ने चान्सेस हुन्छ नि, त्यसलाई त हामीले कसरी रोक्ने त्यो विद्या सिक्नुपर्छ। अब पटक्कै लाग्दैन भन्ने छैन, लाग्न सक्छ होइन, लाग्छ नै भन्ने पनि छैन, लाग्न सक्छ। तर कम्पेरिटिभली पहिलाको मान्छेहरू अलि हेल्दी नै हुन्थ्यो हामीभन्दा, त्यो किन? त्यो खानपान शुद्धले होला होइन, काम पनि गर्थ्यो,
खानपान हुन्थ्यो, उसको चलायमान, शरीर चलायमान हुन्थ्यो।
फिजिकल एक्टिभ धेरै निड हुन्थेन, एकअर्कासँग पोजिटिभ भाइब्सले भेटघाट हुन्थ्यो। यो सबले पनि फरक पार्छ। तपाईँले 24 घन्टामा जति क्रियाकलाप गर्नुहुन्छ, हामीले यो हेल्दी लाइफको कुरा सिक्नलाई बुद्धलाई बिर्सिनु हुँदैन। गौतम बुद्धले जिन्दगीभर आफ्नो जीवन जङ्गल जङ्गल भट्किरहेको के सुख शान्तिकै तलासमा होइन, त्यही हो। अब सुख शान्ति आउनलाई खानपिनदेखि लिएर होइन, एउटा positive environment, positive mind set हुनु पर्यो। न्यू जेनेरेसनलाई इन्सपायर गर्ने, जस्तो तराईमा धेरै अहिले कमी छ, मलाई धेरै दुःख लाग्छ। नयाँ जेनेरेसनलाई राम्रो भन्दा पनि कुलततिर धकेल्ने एउटा इन्भाइरोमेन्ट छ, मलाई फिल हुन्छ। त्योले देशलाई एकदमै नराम्रो असर गर्न सक्छ फ्युचरमा। त्यही भएर शिक्षामा जोड दिनु पर्यो। त यो सब कहीँ न कहीँ छ।
अहिले यो तनाव एउटा उमेरको कारण, एउटा मादक पदार्थ खानपानको एउटा पाटो भयो, अर्को भर्खरको टिनेजर बच्चाहरूमा 15, 16, 20 वर्ष, 25 वर्षको निकै त्यो असर गर्न थालेको छ नि, जसले ऊ मृत्युको मुखमा आफै पुग्छ।
हजुर हजुर, तपाईँको यसको बेस्ट इक्जाम्पल पनि तराई नै हो। अरू ठाउँमा छैन भने म भन्दिनँ, तर त मैले त्यहाँ बढी छ।
तराईमा बढी छ,
त्यसको कारण पनि एजुकेसन नै हो। तपाईँले कुनै पनि समाजलाई पर्फेक्ट एजुकेसन छैन भने त्यो केहीको महत्त्व थाहा पाउँदैन। त्यो सब मतलब मजा मोज मस्तीको लागि युज गर्छ र कुनै पनि कुरा मोज मस्तीको लागि त्यही ड्रग्स क्यान्सरको ट्रिटमेन्टमा पनि युज हुन्छ, पेन किलरमा पनि हामी युज गर्छौँ, तर कति मात्रामा युज गर्छौँ त्यो थाहा हुनुपर्छ। अब त्यो दिनका दिन खाएर तपाईँलाई थाहा छ, अब त्यो ड्रग्सको इच्छा पुरा गर्नलाई उसले चोरी चकारी गर्छ, क्राइमतिर गइरहेछ। हामीले त्यहाँ रिसेन्टली पुलिस चौकीहरूमा पनि क्याम्पहरू गऱ्यौँ, हेल्थ क्याम्पहरू। त्यहाँ पनि हेरेँ त्यो सेलमा सबै 16-17 वर्षदेखि लिएर 20-25 जना थियो, 25 वर्षको उमेरको केटाकेटीहरू मात्र। अब युवा कुलतमा लागेपछि देश त सर्वनाश भइहाल्छ नि। त्यही हो, कुलत बढ्यो।
कुलत बढ्यो।
यसलाई अब हामी सबै नेपाली मिलेर कसरी राम्रो हुन्छ त्योतिर ध्यान दिँदा बेस्ट हुन्थ्यो लाग्छ मलाई।
हुन्छ, यहाँले समय र वास्तवमा मान्छेलाई नभई नहुने यो स्वास्थ्यको बारेमा नि जान्नै पर्ने, त्यसमा पनि न्युरो नसा सम्बन्धी मान्छेलाई आवश्यक कति सतर्कता अपनाउने, अहिले त्यो नसा सम्बन्धी रोगको अवस्था कस्तो छ, ब्रेन स्ट्रोक, हार्ट एट्याकको जस्ता विषयमा महत्त्वपूर्ण जानकारी गराउनु भयो स्टुडियोसम्म आएर।
हजुर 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 हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, म पनि धन्यवाद दिन चाहन्छु हजुरको सबै टिमलाई र मेरो देशवासीलाई। कुनै पनि रोग हुँदैमा डराउनु पर्दैन, त्यसको सही जाँच र सही उपचार। न्युरोमा खास गरेर डाक्टरैमा सबै क्षमता हुन्छ हिल गर्ने भन्ने छैन। हामीले कुरुवाको फ्यामिलीको सबैको सहयोग चाहिन्छ, त्यसलाई बुझ्नुपर्छ। कोही कोमामा छ अथवा बेडमै छ, बेड बाउन्ड छ, भेजिटेटिभ स्टेटमा छ, डराउनु पर्दैन। सही टेक्निक सिक्नुपर्छ, कसरी केयर गर्ने। अब धेरै उमेर भएको मान्छेहरूलाई स्ट्रोक भयो भने प्रायः बेडमै राख्नुपर्ने, दिसा पिसाब गर्नुपर्ने कुराहरू हुन्छ। अब यो सबलाई सही तरिकाले ह्यान्डलिङ गर्नुभयो भने सबैको लाइफ सहज हुन्छ। यसलाई बोझ नमान्नुहोस्, कुनै स्टेजमा गएर जसलाई पनि यो रोग हुनसक्छ। त्यही भएर यो एउटा लर्निङको हिसाबले तपाईँले गर्नुभयो भने आउँदो पिँढीले पनि हेर्छ र उसले आफै सिक्छ क्या त्यो कुरा, उसलाई डाक्टरले सिकाउनु पर्दैन। त्यो कुराहरू छ, अब एकअर्कासँग कनेक्टेड छ, यो सब बिस्तारै राम्रो हुन्छ भन्ने आशका साथ म सबलाई धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामीसँग अतिथि हुनुहुन्थ्यो न्युरोसर्जन डाक्टर विजय कुमार राउत, जो अहिले जनकपुर न्युरो अस्पतालमा कार्यरत हुनुहुन्छ र 2 दशकदेखि स्वास्थ्य क्षेत्रमा उहाँ क्रियाशील हुनुहुन्छ। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।